को आवाज हिपहप रेभोल्युसन। आजको round is the finale round. April 25मा तपाईँहरू टप 16मा सेलेक्ट हुनुभएको थियो अनि आज जुलाई 25मा फिनालीमा हुनुहुन्छ। टोटल 3 मन्थ सँगै यात्रा गऱ्यौँ। केही कुराहरू तपाईँहरूबाट कमी भए, मैले सच्याउने कोसिस गरेँ। केही कुराहरू जजमेन्टमा मबाट कमी भयो होलान्, सरी फर that. जति गर्नुपर्ने थियो मेरो साइडबाट अभियसली गरे जस्तो लाग्छ। म चाहन्थेँ स्टार्टिङ पोइन्टमा तपाईँहरूको लेभल जुन थियो, यहाँबाट बाहिरिएपछिको लेभल चेन्ज होस्, त्यो भएको छ। I am so happy today. तपाईँहरू चारजना फिनालीमा हुनुहुन्छ, that's mean सबैले राम्रो मुभमेन्ट क्रिएट गर्नुभयो र चारजनाबाट एकजना विनर हुनुहुनेछ र जसले पाउनुहुनेछ एउटा ऱ्याप सङ रेकर्ड गर्ने मौका। ऱ्याप एउटा हेल्दी कम्पिटिसन हो र ऱ्याप एउटा दिलको अनि युथको आवाज हो। र यो लास्ट राउन्ड हो, यसमा पब्लिक भोट हुँदैन। टोटली पर्फर्मेन्स वाइज एकजना विनर हुनुहुनेछ। आजभन्दा अगाडि कसले कस्तो पर्फर्मेन्स दिनुभयो सबै बिर्सेर सिर्फ आजको पर्फर्मेन्सबाट बेस्ट पर्फर्मरलाई विनर बनाउनेछौँ। बेस्ट अफ लक सबैजनालाई। अब लागौँ तपाईँहरूको पर्फर्मेन्सतर्फ।
शब्दको युद्ध आज कतिको चाहिँ ज्यान जान्छ, हंसले संसार छोड्दा बाँकी रहन्छ ज्यान मात्र। ऱ्यापरहरूले धेरै सिक्छ मैले दिएको ज्ञानबाट। तेरो फेभरेट ऱ्यापर पनि आज मेरै फ्यान भएको छ। तर्सिन्छ सब ऱ्याप मेरो स्वरमा सुनेर, मैदानमा आइज केही हुन्न खोरमा भुकेर। चोक्टा खानु आइस तर मर्छ झोलमा डुबेर। दिपेन भाइ यो डोप ऱ्यापर जस दाइले भन्छ रे, मैदानमा आइज पहिला कसले मलाई सक्छ बे। भिड्नलाई आइज कोसँग भिड्न दम छ के। शब्दको आगो हेर काम गर्दैन दमकलले, मुटु यसको वारपार मैले हाने तिरले गयो। तिनजनाको ज्यान जाँदा दिपेन जेलमा छिर्ने भयो। ऱ्याप नजान्नेले आज मसँग भिड्ने भयो। शब्द फाल्छु अब म टोप जस्तै ड्याङ ड्याङ ड्याङ। अब मैले शब्द हान्दा मुटुभित्र घाउ तेरो चिनिसकिस् होला सायद ऱ्यापमा हो म बाउ। तेरो ऱ्यापरहरूलाई पछि पार्दै सोनै जित्ने दाउ। मेरो बाको नजिक आइस साला माने तेरो आँटलाई। जित्ने सोच छैन पहिला रटी आइज पाठलाई। मेरो बात सुनेपछि एकछिनमै टाप भाइ। के कुरा गर्नु अब मान्छे नै ठिस जस्तो स्वाक मात्र बढी। तोरी लाग्यो गीत सबको पूर्वेलीको इन्ट्री हुँदा शेर पनि अलग बन्छ। सङ्घर्ष छ निरन्तर एक दिन पक्कै सफल बन्छ। ऱ्याप हेर्दा तेरो मेरो शताब्दीको फरक पर्छ। एक दुई वर्ष हेर्दै बस युट्युबबाट डलर झर्छ। एकेए दिपेन तारा पनि चम्किसक्यो, सकेन कसैले मात्र सबै जङ्गी बन्यो। इन्टरनेसनल खाने ऱ्यापर इलामबाट जन्मिसक्यो। बोलेको मात्र होइन गरेर देखाउँछु, रिस गर्ने अघि आइज सबैलाई चेताउँछु। विश्वकै खतरा इतिहास नै लेखाउँछु। या शब्दको युद्ध आज कतिको चाहिँ ज्यान जान्छ, हंसले संसार छोड्दा बाँकी रहन्छ ज्यान मात्र। ऱ्यापरहरूले धेरै सिक्छ मैले दिएको ज्ञानबाट। तेरो फेभरेट ऱ्यापर पनि आज मेरै फ्यान भएको छ। हिपहपमा राज गर्ने दिपेन एउटा शेर हुन्छ। शब्दको धनुष चल्दा रामायणको खेल हुन्छ। ऱ्यापमा मेरो डिक्टिसन यिनीहरू फेल हुन्छ। नेपालको बाटोमा अब मेरो प्लेन उड्छ। खले ऱ्यापरहरू नाटक बेसी नदेखा त रिस गर्ने मुलाहरू सक्छस् भने ल बेटा त खुट्टा तान्न भ्याउँदैनस्। ढाडमा मेरो पखेटा छ बुद्ध भई बसेको थिएँ आज हेर यम भाँच्छु। धेरै बोल्ने ऱ्यापरहरूको आज म सातो लान्छु। हराउनलाई सक्दैन लक्ष्य सधैँ ठुलो राख्छु। आत्मा उठ्छ हावामा अब सबको घाँटी काट्छु। दिपेनको लेभल अप एनर्जी छ छुट्टै आज। तिनजना ऱ्यापरलाई मकै जस्तो भुट्दै खाँदा आफ्नो बाटो खुरु खुरु केटाहरू रुँदै जान्छ। सङ्घर्ष मैले गर्दा अरू गर्थे बोझ बस्ती, फिनाले जितेर केही गर्ने सोच छ नि। कापी कलम साथमा लाग्दैन मलाई भोक पनि चारैतिर हल्ला। एके दिपेन डोप छ नि एटम बम खसाले। आजको फिनालेमा सिधै जान्छु अगाडि। घाँटी सबको छिनाएर खुट्टा तान्ने शत्रुहरू सबैलाई गिराएर अमर हुन्छु सधैँभरि आफ्नो नाम चिनाएर। हिजोको शिष्य दिपेन आज चाहिँ गुरु बन्यो। गन्तव्यतिर आफ्नो कदम चाल्न सुरु गर्यो। समाप्त सबको यात्रा मेरो भने सुरु भयो। समाप्त सबको यात्रा मेरो भने सुरु भयो। शब्दको युद्ध आज कतिको चाहिँ ज्यान जान्छ, हंसले संसार छोड्दा बाँकी रहन्छ ज्यान मात्र। ऱ्यापरहरूले धेरै सिक्छ मैले दिएको ज्ञानबाट। तेरो फेभरेट ऱ्यापर पनि आज मेरै फ्यान भएको छ।
आज एक्लै छु म, मेरो छैन पछाडि फर्केर हेर्ने बानी छैन। बढ्छु अगाडि, मन चोखो छ मेरो आत्मा विश्वास छ साँच्ची मेरो यो गला काटी सबको हातमा राखी जिन्दगी जिउन अझै धेरै नै छ यता बाँकी। मरेको लास हेर फेरि आउन कदापि जिउँदाको साथ फेरि यता मर्दाको मलाई मिया कोही छैन। आफ्नो मुठी सबै हरामी के कुरा गरौँ यहाँ खुट्टा तान्ने यता छरेका छन्। अरूलाई मारी मारी आफ्नो पेट भरेका छन्।
अरूको थप्पर राखी आफ्नो काम गरेका छन्, जन्मेको घर चाटी बसै सरै सारेका छन्। जुगा छ मेरो साथमा घाँस बाँस कपास, मसान घाटमा लिँदा चाहिने दुई दुईटा बाँस। ए मानिसको जिन्दगी लाग्दैन खास, अब शान्त आत्मा मरेपछि जिउँदो लास। ए सबैलाई थाहा होला हाम्रो यो परानी, दुई दिनको जिन्दगी यो मरेपछि खरानी। हातमा हात समाई हिँड्न सिक्नुपर्छ, सपनीमा आउने गर्छु हाले मात्र सिरानी। सबैलाई थाहा होला हाम्रो यो परानी, दुई दिनको जिन्दगी यो मरेपछि खरानी। हातमा हात समाई हिँड्न सिक्नुपर्छ, सपनीमा आउने गर्छु हाले मात्र सिरानी। कति खुसी हुन्छु परिवार हुँदा साथमा, जिन्दगी बुझ्यो भने महँगो छ खासमा। कामी बाहुन नेपाली सबको सासमा, जातपात खोज्ने कस्तो रगत छ हातमा। जिन्दगी जन्मली बुझ्नु छ यहाँ नयाँ कुरा, गरिबको सपना चाहिँ कहिले हुन्छ पुरा। निडर भए आफू आफ्नो औकात न्यायता बनाउनु छ, गरिबको दुःखलाई यहाँ सुखमा रमाउनु छ। म जस्ता धेरै होलान् आमा बाउ नभएका, साथीहरू धनी फेरि पैसामा रमाएका, सँगै पढ्न जाँदा आमाका हात समाएका, हामी मात्रै होला यहाँ खाते जस्तै रमाएका। दुःख गरे मेहनत गरे फाइनलमा लडिरहेको छु, बाँकीमा थियो होला हिपहप यहाँ पढिरहेको छु। हिपहपको नाम जित मेहनत अझै गरिरहेको छु, पहिला भन्दा आज भोलि शब्द लेख्ने बढी पाएको छु। हारपछि जित आउँछ त्यो पनि सहनु छ, सीमा भन्दा पार नभई ठाउँमा रहनु छ। शब्दको वर्षासँगै बास मेरो बहनु छ, हिपहपको थरली काम मेरो खहनु छ। सबैलाई थाहा होला हाम्रो यो परानी, दुई दिनको जिन्दगी यो मरेपछि खरानी। हातमा हात मिलाई हिँड्न सिक्नुपर्छ, सपनीमा आउने गर्छु हाले मात्र सिरानी।
बिर्सेको थिएँ आफूलाई थाले अब चिन्न, नसाले मलाई बनारहेछ अरूभन्दा भिन्न। छोडिसके केटाहरू बटुलेर हिँड्न, त्यो दिनहरू सम्झिँदा मन हुन्छ खिन्न। केटाहरू भेला पारी जान्थे जक्सनतिर, छोरो बिहानै हिँडेछ आमाको मनमा पिर। छोरा परी सुधार केन्द्र सबको मनमा तिर, सही बाटो रोज अनि सही बाटो हिँड्न। ये कति तोडे कसम मैले कति तोडे बाचा, धेरै गलत काम गरे लागु औषध खाँदा। सामान खानलाई बेचे आफ्नै गाउँको बारी, म चाहिँ यतातिर मस्त आमा बाउको आँसु झारी। बिहान उठ्ने बित्तिकै जक्सनतिर सुरु, म ड्रग्सको चेला ड्रग्स चाहिँ मेरो गुरु। खाल्टो भएको जिन्दगीलाई कसरी पुरु, कसरी बिर्सु त्यो दिन आमा रोगको धुरु धुरु। मै हो जस्तो लाग्थ्यो ड्रग्स मैले खाँदा, बिहान उठेपछि राति समय गाँजा। ड्रग्स खाँदा खाँदा जीवन भइसकेछ आधा, कोही भएन रोक्ने मलाई गलत बाटो जाँदा। सानो उमेरदेखि नै गाँजा खान थाले, रिसाउनु हुन्थ्यो आमा कराउनु हुन्थ्यो बाले। उम्रिँदै तिन पात तमु जिसाले, भोलिको दिन उठे अनि गोटी खान थाले। गोटी सुरु भयो मेरो रिसको झोकमा, बिस्तारी म त फस्न थाले ड्रग्सको रोगमा। छटपटी हुन्थ्यो राति मलाई नसाको भोगमा, दुई चारवटा गोटी अनि लफडा चोक चोकमा। चान्स पनि त्यस्तै अनि हिँडे त्यस्तै तालमा, फसिसकेको रहेछु म त नसाको जालमा। खानु सुरु भयो मेरो रिसको तालमा, तिरहरू गाडेको छ यो शब्दको ढालमा। नाना थरी खोजिरहेको छु छैन केही पाएको मैले, नसालाई खाएको कि नसाले मलाई खाएको। जिन्दगीमा मेरो अन्धकार छाइरहेको, त्यो दलदलबाट निस्किने साथ थिएन पाएको। नाना थरी खाएपछि लाग्न थाल्यो छुट्टै, दिन रात हिँड्थेँ म मान्छेलाई कुट्दै। म पनि त्यस्तै आमा बाबा नि रुँदै, मेरो शब्दले आज जङ्कीको मन छुँदै। कहिले काहीँ सोध्छु ड्रग्स कसरी आयो, आउन त आयो तर पहिला कसले खायो। खान त खायो चार्ज कसरी थाहा पायो त्यसले, थाहा पायो र त तैँले नि खान पायो। ये बुढाहरू भन्छ अहिले दाइ गाँजा चाख्ने, तँलाई गाँजा बन्या के हो देखम तेरीमा झ्याक्ने। नखा त्यस्तो कुरा तेरो सपना हुन्न पुरा, जहिले पनि भन्छस् म कहाँ त्यस्तो छु र। जो पनि जोसिन्छ त्यस्तै त्यो बेला, म पनि जोसिन्थे परे आज फेला। मेरो सन्देशलाई बुझ तेरो दिमागलाई खेला, जोसेर बिग्रियो जिन्दगी त्यसैले अहिले सेला। बाउआमाको आँसु पुछ्न सक्ने भाचु, सानसानो कुरामा नि रमाउने भाचु। विगतको दिन सम्झिए नयाँ जीवन पाछु, ड्रग्सको बारे बुझ्छु एनिमेटिङ नै जान्छु।
सुनेथे परिभाषा मायाको सबैभन्दा उच्च, तर मायामा हुन्न सच्चाइ सबै कुरा चुच्च। उसको नाम सुन्दा मुटु आफ्नो कुद्छ, चोखो माया लाउँदा आफ्नो मन मात्र टुट्छ। सुनेको थिएँ परिभाषा मायाको सबैभन्दा उच्च, तर मायामा हुन्न सच्चाइ सबै कुरा टुट्छ। उसको नाम सुन्दा मुटु आफ्नो कुद्छ, चोखो माया लाउँदा आफ्नो मन मात्र टुट्छ। माया समय सबै दिँदा अर्कोपट्टि गएछ, भरोसा नि गरे खै केमा कमी रहेछ। मायामा खोटो पाउँदा मनले कति सहेछ, सायद अर्को केटा मभन्दा बढी रहेछ। मेरो माया ठुलो उसको माया झुटो, पागल प्रेमी मन आवाज खोज्थ्यो उसको चुपको। मनै गलत दिए विश्वास गरे सबै झुटको, भविष्यको कुरा हुन्थेन कुरा भूतको। थिएन वास्ता केसको उसको निम्ति डुबिरहे, उसको साथ चाहिएको थियो अरू सब भुलि गए। मदेखि टाढा हुँदा उसको फोटो चुमिरहे, सब कुरा नाटक झुटो मायामा डुलिरहे। सुनेको थिएँ परिभाषा मायाको सबैभन्दा उच्च, तर मायामा हुन्न सच्चाइ सबै कुरा झुट्छ। उसको नाम सुन्दा मुटु आफ्नो कुद्छ, चोखो माया लाउँदा आफ्नो मन मात्र टुट्छ। सुनेको थिएँ परिभाषा मायाको सबैभन्दा उच्च, तर मायामा हुन्न सच्चाइ सबै कुरा झुट्छ। उसको नाम सुन्दा मुटु आफ्नो कुद्छ, चोखो माया लाउँदा आफ्नो मन मात्र टुट्छ। उसको मुहार मनले अझ पनि हेर्दैछ, यादमा डुबिरहे सबै कुरा भेट्दैछ। धेरै माया गरेकोमा मनले अहिले चेत्दैछ, आफूले आफूलाई पैसासँग बेच्दैछ। ठुला ठुला कसम सबै तोडी गई गयो, आफ्नो माथि गिल्टी मनै मन भइरह्यो। कसैमाथि भरोसा मनमा अहिले छैन, यो माया होइन जालमा फस्दै गइरह्यो। चोखो माया गर्न सायद गलती नै रहेछ, मेरो मन पनि गलत ठाउँ पुगी गएछ। जाँदा जाँदा मेरो मन सँगै लगेछ, मलाई होइन उसले आफूलाई नै ठगेछ। सुनेको थिएँ परिभाषा मायाको सबैभन्दा उच्च, तर मायामा हुन्न सच्चाइ सबै कुरा झुट्छ। उसको नाम सुन्दा मुटु आफ्नो कुद्छ, चोखो माया लाउँदा आफ्नो मन मात्र टुट्छ। सुनेको थिएँ परिभाषा मायाको सबैभन्दा उच्च, तर मायामा हुन्न सच्चाइ सबै कुरा झुट्छ। उसको नाम सुन्दा मुटु आफ्नो कुद्छ, चोखो माया लाउँदा आफ्नो मन मात्र टुट्छ।
ओके, आज फिनाले, आज हिपहप रेभोल्युसन अनलाइन प्लेटफर्मको एकजना जो डिजर्भ हुनुहुन्छ उहाँलाई विनर बनाउँदैछौँ। अगाडिको एपिसोडमा कसले कति मिस्टेक गर्नुभयो डजन्ट म्याटर, सबैलाई भुलेर सिर्फ आजको पर्फर्मेन्स मध्यनजर गर्दै ससानो गल्तीलाई निहाल्दै हिपहप रेभोल्युसनको विनर हुनुहुन्छ। उहाँको नेम एनाउन्स गर्नुभन्दा अगाडि जो थर्ड रनर अप हुनुहुन्छ उहाँको नेम एनाउन्स गर्दैछौँ। थर्ड रनर अप हुनुहुन्छ प्रशान्त सुब्बा। कङ्ग्राट्स ब्रदर, फिनालीसम्मको यात्रा गर्नुभयो। र अब जो सेकेन्ड रनर अप हुनुहुन्छ उहाँको नेम रहेको छ जोन तामाङ। कङ्ग्राट्स ब्रदर, यहाँसम्मको यात्रासम्म डिजर्भ पनि गर्नुहुन्छ। It's okay, winner हुनै पर्छ भन्ने छैन, कतिपय कुराहरू हारपछि नै सिकिन्छ। जर्नी अझै लामो छ, यो सुरुवात मात्र हो। एक्चुअली भन्नुपर्दा प्रेम, दिपेन एन्ड जोनको पर्फर्मेन्स इक्वली हो है फिनालीमा, बट सानो सानो कुराहरूलाई निहाल्दै अप एन्ड डाउन भइहाल्छ। See you next season. र अब दुईजना मध्ये एकजना फर्स्ट रनर अप र एकजना विनर हुनुहुनेछ र नेम एनाउन्स गर्दैछु। नेम रहेको छ दिपेन तामाङ। हजुर, first runner up. First runner up नभएर you are the winner this season Hip Hop Revolution. Big big congratulation brother, you are the win is this season.
शब्दको युद्ध आज कतिको चाहिँ ज्यान जान्छ, हंसले संसार छोड्दा बाँकी रहन्छ ज्यान मात्र। ऱ्यापरहरूले धेरै सिक्छ मैले दिएको ज्ञानबाट, तेरो फेभरेट ऱ्यापर पनि आज मेरै फ्यान भएको छ।
र फर्स्ट रनर अप हुनुभएको छ प्रेम छेत्री। You are also close for the win. It's okay, healthy competition हो, अप एन्ड डाउन भइहाल्छ। See you next season. Okay Dipen Tamang brother, हजुरको प्राइजको लागि सोल्जर HHR Facebook or पेजमा कन्ट्याक्ट गर्नुहोला। लभ you guys. म्युजिकको यात्रा अझै लामो छ, फेरि पनि आउनेछौँ नेक्स्ट सिजन लिएर, केही फरक हुनेछ, सबैलाई welcome छ है त। See you next season, best of luck.